साथीहरू, आज चाहिँ म एकदम हतार हतारमा चाहिँ नास्ता बनाउन गइरहेको छु। त्यसका लागि चाहिँ मैले आधी कप चाहिँ मैदा राखेको छु, आधी कप आटा, त्यसपछि हल्का कप क्याप्सिकम आधी दानो काटिसकेको छु। अब धनियाँ मैले अलिकति काटिसकेर राखिसकेको छु। हजुरहरूलाई चाहिँ म मैदा र आटाको मिक्स, भेजिटेबल मिक्स रोटी चाहिँ बनाउन गइरहेको छु, अदुवाको पेस्ट। त्यसपछि म हल्का खुर्सानी पनि लगाउँदैछु। हजुरहरू चाहिँ कतिको खुर्सानी लगाउनु खानुहुन्छ त्यही अनुसार हुन्छ। मसिनो पारेर मैले दुईवटा खुर्सानी काटेको छु। हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार चाहिँ लगाउन सक्नुहुन्छ। पिठो मैले थोरै राखेको छु, हजुरहरूले कति चाहिन्छ त्यही अनुसार चाहिँ गर्नुहोला। त्यस पछाडि म एउटा गाजरलाई पनि यहाँ घोटेर बनाउँदैछु मसिनो पारेर। गाजर पनि एकदम पौष्टिकताले भरिपूर्ण हुन्छ, त्यही भएर चाहिँ सबैलाई मिक्स गरेर चाहिँ नास्ता चाहिँ बनाउन गइरहेको छु। मैले गाजर पनि घोटिसकेको छु। नुन राख्दैछु, आवश्यकता अनुसार नुन राख्नु होला। थोरै जिरा पाउडर, ज्वानो पाउडर, धनियाँ पाउडर अलिअलि त्यो पनि लगाउँदैछु। त्यस पछाडि एक ठुलो स्पुनको दही, एक चम्ची दही पनि राख्दैछु। त्यस पछाडि म यसलाई राम्ररी मिक्स गर्छु। यो दहीलाई चाहिँ राम्ररी सबैतिर पिठोमा मिक्स गरिसकेपछि अलिकति म पानी पनि लगाउँदैछु। पानी लगाएर चाहिँ यसलाई मजाले घोल्छु। पानी चाहिँ आवश्यकता अनुसार लगाउनु होला, धेरै पातलो भयो भने हुँदैन र धेरै बाक्लो भयो भने काम छैन। यसलाई मजाले मिक्स गर्ने। यसलाई मैले ठिक्क लेदो बनाउँदैछु घोलेर। हजुरहरूलाई पनि कहिले के बनाउँ नास्ता, कहिले के बनाउँ जस्तो हुन्छ भने सधैँभरि एउटै मात्र नास्ता कति खाइरहने भनेर केटाकेटीहरूले पनि एउटै नास्ता भन्ने कुरा आउँछ। त्यही भएर चाहिँ फेरि फेरि खान सकिन्छ। त्यही आँटा त्यही मैदालाई पनि भिन्न तरिकाले हेल्दी बनाएर चाहिँ खान सकिन्छ। हल्का लेदो अझै अलिकति चाहिन्छ, पछि लेदो लेदो बनाउनुपर्छ। यति बनाइसकेपछि मजाले घोलिसक्ने र ठिक्क लेदो बनाएर चाहिँ रेडी भइसकेको छ। अब यसलाई एकछिन मैले ढाकेर राखिदिएँ, 5 मिनट 10 मिनट कति समय फुर्सद हुन्छ। र यो तावा चाहिँ तातिसकेको छ। यसमा चाहिँ मैले एक चम्चा घिउ लगाएँ। हजुरहरूले तेल, सनफ्लावर तेल जे पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ घिउ नै लगाइदिएँ। घिउमा मिठो हुन्छ, घिउ मन पर्नेलाई घिउ मिठो हुन्छ र जसलाई जे मनपर्छ त्यही लगाउन सक्नुहुन्छ। तेल चाहिँ मजाले तात्न दिनुपर्छ, नभए भरे फेरि रोटी नउक्लिन पनि सक्छ। तेल घिउ तातिसकेको छ, अब मैले लगाएँ रोटी।
भेजिटेबलले गर्दा त्यति गोलो चाहिँ भएन। यो गोलो नभएर पनि के भएर खानामा एकदम टेस्टी हुन्छ होइन। भेजिटेबलले यता साह्रै पातलो पनि बनाउनु भएन, धेरै बाक्लो पनि बनाउनु भएन। भेजिटेबलहरू भएको कारणले यसलाई चाहिँ एकछिन ढाकेर पकाउनुपर्छ। अब यो कस्तो भएछ साथीहरू हेर्नु, पाकिसकेको छ। हल्का पाकेको चाहिँ सङ्केत गरिसकेको छ। अब मैले यसलाई पल्टाइदिएँ। मजाले खरिसकेको छ, मजाले खरी यसलाई चाहिँ खर्याएर पकाउनुपर्छ। चुरुम चुरुम खालको मिठो टेस्टी हुन्छ यो। हजुरहरूले पनि एकचोटि बनाएर खानु होला, हेल्दी टेस्टी हुन्छ। ल यो रोटी चाहिँ रेडी भइसकेको छ। एकदम हेर्दै खाउँ खाउँ लाग्ने एकदम टेस्टी भइसकेको छ। अब यसलाई चाहिँ म निकाल्दैछु। ल रोटी चाहिँ रेडी भइसकेको छ। त्यस पछाडि दही, त्यस पछाडि बयरको खट्टी मिठी। हजुरले टमाटर पनि खान सक्नुहुन्छ। बयरको खट्टी मिठीसँग पनि यो एकदम टेस्टी हुन्छ। अनि यो चाहिँ दही, यो चाहिँ बयरको खट्टी मिठी, यो चाहिँ मायोनिज। यतापट्टि साइडको मायोनिजमा चाहिँ छोरीलाई साह्रै मनपर्छ मेयोनिज। मेयोनिज चाहिँ मनपर्ने भएको कारणले छोरीलाई छ्यास्स छेउमा राखेको छु। ल साथीहरू, अब म अर्को रोटी पनि लगाउन जाँदैछु। अर्को रोटी पनि रेडी हुँदैछ। तेल चाहिँ गरम हुँदै कस्तो छ, टेस्टी छ? मिठो छ, मिठो छ अरे, मिठो भयो अरे साथीहरू छोरीलाई। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? म चाहिँ यसमा हल्का टेस्ट मजाले आउँछ। ज्वानो हल्का मैले ज्वानो लगाइदिइसकेको छु। ज्वानोमा मनपर्छ मलाई ज्वानो फुराएर। हजुरहरूलाई कस्तो लाग्छ? ज्वानोको टेस्ट पनि मजाले हुन्छ। त्यो चाहिँ मैले अलिक ठुलो बनाएँ। यसरी हजुरहरूले पनि भेजिटेबल मिसाएर चाहिँ हेल्दी अनि टेस्टी नास्ताको रूपमा रोटी बनाएर खान सक्नुहुन्छ। यसलाई एकछिन छोपेँ है त साथीहरू, मैले एकदम छोपेँ मैले एकछिन। वाउ, रोटी पाकिसकेको छ। हाफ रोटी पाकिसक्यो। अब अर्कोचोटि म पलटिदिन्छु, फर्काइदिन्छु साथीहरू। ज्वानोले गर्दा अझै टेस्टी हुन्छ यो। दहीको स्वादमा, क्याप्सिकमको स्वादमा अनि गाजर सबै कुराहरूको अनि दहीले गर्दाखेरि चाहिँ यो एकदमै टेस्टी हेल्दी हुन्छ। हजुरहरूले पनि एकचोटि बनाएर खान सक्नुहुन्छ। दही चाहिँ अवश्य लाउनु होला। दही चाहिँ त्यति अमिलो भएको चाहिँ हुँदैन। दही अमिलो भयो भने रोटी पनि अमिलो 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 भएको कारणले दही चाहिँ नगुलियो न अमिलो ठिक्कको दही लाएर हजुरहरूले यसरी चाहिँ हेल्दी टेस्टी रोटीको भेजिटेबल मिसाएर रोटी बनाएर खान सक्नुहुन्छ। हवस् त साथीहरू, हजुरहरूले मेरो भिडियोहरूलाई फुल वाच गरेर मलाई माया गर्नुभएकोमा, सपोर्ट गर्नुभएकोमा thank you so much. र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने आशा राख्दै फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरूसँग आउने बाचा गर्दै आजलाई बिदा। हवस् त, नमस्कार।